रिसैले हानेको यो त साँच्चै भने।
सटर गएको त थाहा नै पाएन कसैले पनि।
सटर गएको त पछि सबै
त्यहाँ पत्रकार आएर त्यहाँ के भन्न लागिरहेको छ, के भन्नु तपाईँलाई भन्न लाग्यो होला अनि यस्तो नि तरिका हुन्छ भने क्या?
के भन्ने भनेर के हुन्छ बा? अब यो तरिका किन त भन्दा कुनै जानकारी
रिसले गरे कि नरिसले गरे कि एकैचोटि आएर सिधै हानिदिन पाइन्छ?
यो त रिसले त गरेको, यो त के रे डाइरेक्टै हानेको हो यो त।
15 मिनट होइन नि समय दिनु भएन, 15 मिनट माग्दा नि दिनु भएन के हामीले?
एकैचोटि आएर यसरी यहाँ ब्याङ्गै हानिदिन पाइन्छ?
माथिको यो बोर्ड एउटा हटाइदिनु भनेर हामीले हटाएको, ब्यागहरू पनि ढुङ्गाको भित्र खाँदेको, तर यो एक्कासी आएर हानेको।
एक्कासी आएर सटरमा हानिदिने त्यस्तो गर्नु पाइन्छ?
होइन, हामी तपाईँहरूकै समर्थक हो नि त।
कसको कहाँको आदेश हो यो? मान्छे सास फेर्न नै पाइँदैन।
ड्याममै आएर हान्यो भने
शत्रुले ढुङ्गाले हानेर मार्न खोजे जस्तो एकैचोटि त्यस्तो गर्नु पाइन्छ?
कानुन राज्यको चाहिँ खिल्ली उडायो क्या उसले,
सामान हेर्नु यहाँ, सामान हेर्नु उहाँ, गाई जात्रा गरेको।
यो कानुन राज्यको खिल्ली उडायो क्या यसले चाहिँ।
रिसैले हानेको यो त साँच्चै भने।
सटर गएको त थाहा नै पाएन कसैले पनि।
सटर गएको त पछि सबै
त्यहाँ पत्रकार आएर त्यहाँ के भन्न लागिरहेको छ, के भन्नु तपाईँलाई भन्न लाग्यो होला नि त।
ऊ चाहिँ पछाडि छ।
त्यहाँ दिदी बोलिरहनु भएको अनि यस्तो नि तरिका हुन्छ भने क्या?
के भन्ने भनेर के हुन्छ बा? अब यो तरिका किन त भन्दा कुनै जानकारी
रिसले गरे कि नरिसले गरे कि एकैचोटि आएर सिधै हानिदिन पाइन्छ?
यो त रिसले त गरेको, यो त के रे डाइरेक्टै हानेको हो यो त। आज
2-4 घन्टा पाइँदैन।
तपाईँहरूको गुनासो चाहिँ के हो भन्नु त? तपाईँहरूको गुनासो
गुनासो कि हामीलाई
हाम्रो गुनासो के भने टाइम चाहिन्थ्यो।
होइन, तपाईँहरूको आक्रोश के हो यहाँनिर? किन कसरी कसरी चाहिँ हानो एक्कासी आएर भन्ने कुरा हो नि त।
आक्रोश भनेर के हुन्छ त्यो भन्नु न।
तपाईँहरूलाई खबर थियो कि थिएन भन्नु न?
थिएन, हामीहरूलाई खबर थिएन, थाहा थिएन, हामीहरूलाई जानकारी थिएन।
खबर थिएन।
हामी महिला केटी
तपाईँहरूलाई
अघि 35 मिनट अगाडि आउँदाखेरि पनि
सूचना, तपाईँहरूलाई अरू ठाउँ त सूचना थियो, तपाईँहरूलाई सूचना थिएन?
थिएन।
यति घन्टाभित्रमा यो उ गर्नु मात्र भने पनि हामीले सामान निकाल्थ्यौँ क्या। एकैचोटि भ्याङ्गै हानिदिनु पाइन्छ?
सटर लगाइयो अनि
यस्तो हुन्छ त?
तपाईँहरूको क्षति चाहिँ के के भयो? सामानहरू के के थियो?
ऊ त्यहाँ हिँड्नु सक् हिँड्नु हेर्ने नि, त्यहीँ गएर खिच्नु आउनु।
ल ल हिँड्नु त, हिँड्ने।
18 वर्षदेखि गर्दै आएको यो जग्गा धनीले पनि मेरो ब्याग पसल।
तपाईँको के पसल भन्नु त यहाँ? ब्याग पसल।
अनि अहिलेसम्म यत्रो वर्षसम्म साहुले पनि केही भनेको छैन। यो बाटोमा पर्छ ओर्छ, नगरपालिकाले भत्काउँछ, केही थाहा छैन हामीलाई। एकैचोटि आएर यसरी यहाँ ब्याङ्गै हानिदिनु पाइन्छ? यो कहाँको नियम हो यो?
तपाईँहरूलाई जुन सूचना अरू ठाउँ दिए जस्तो तपाईँहरूलाई कसैले पनि दिएको थिएन।
सूचना भए हामी अब जो संसारतिर भत्काइरहेको छ, हामी चाहिँ चुप लागेर बस्थ्यौँ।
हटाइदिनु, माथिको यो बोर्ड एउटा हटाइदिनु भनेर हामीले हटाएको, ब्यागहरू पनि ढुङ्गाको भित्र खाँदेको, तर यो एक्कासी आएर हानेको।
एक्कासी आएर सटरमा हान्ने त्यस्तो गर्नु पाइन्छ?
होइन, हामी तपाईँहरूकै समर्थक हो नि त।
कसको कहाँको आदेश हो यो? मान्छे सास फेर्न नै पाइँदैन।
रिसै भएको गरेर ड्याममै आएर हान्यो भने
शत्रुले ढुङ्गाले हानेर मार्न खोजे जस्तो एकैचोटि त्यस्तो गर्नु पाइन्छ?
कानुन राज्यको चाहिँ खिल्ली उडायो क्या उसले,
सामान हेर्नु यहाँ, सामान हेर्नु उहाँ, गाई जात्रा गरेको।
यो कानुन राज्यको खिल्ली उडायो क्या यसले चाहिँ। धेरै ठुलो हेर है।
के भन्न चाहनुहुन्छ त? तपाईँहरूको एक्कासी अब आएर डोजरले यसरी पसल भत्काइरहँदा बालेन शाहलाई के भन्नुहुन्छ तपाईँहरू?
हाम्रो चाहिँ यो पसल यहाँसम्म पेटी पर्छ, यहाँ चाहिँ तपाईँ भत्काइदिनु होला भनेर 2 दिन अगाडि मात्र भन्दा आयो नि हामी क्लियर गरिदिन्थ्यौँ, हामी त्यस्तो गरेको
2 दिन होइन 4 घन्टा अगाडि भनिदिएको भए पनि हामी एकैछिन आउ गरिदिन्थ्यौँ।
पालो पालो भन्नु ल।
एकचोटि पनि एक शब्द नभनिकन ब्याङ्गै हानिदिन पाइन्छ?
भत्काइदिने।
बालेन शाहले राम्रो गर्नु भएको छ हो, ठाउँ ठाउँमा बाटोभित्र राम्रो भए पनि हाम्रै भएन
तपाईँहरूको सामानहरू चाहिँ क्षति के के कति जति भयो त?
लगभग क्षति अब यो हाम्रो सटर क्षति भयो, अब अरू सामानहरू क्षति भएको छैन। अब सामान त हामी निकाल्यौँ होइन, सटर गयो।
यो चाहिँ
होइन, हामीलाई टाइम दिएर हामीले अटेरी गरे भए हाम्रो गल्ती हुन्थ्यो।
तान्न खोज्नु भएको थियो, यो ताने भए होल मार्केट जान्थ्यो नि त, यो होलमा मार्केट जान्थ्यो।
सबैतिर भत्काएको थियो हो, यस्तो गरेको। हामीलाई चाहिँ टाइम साइम छैन, एकैचोटि आएर हानिदिनु पाइन्छ त? हामीले सिधै फुटपाथमा पसल राख्यो, बाटोमा अबुझ भएर राखेको, त्यसो गरे भए एउटा कुरो हुन्थ्यो।
तर आज त एकदम गल्ती
बालेन शाहलाई नै समर्थन गरिरह
एक्कासी आएर तपाईँ ब्याङ्गै सटरमा हानिदिने साँझको बेला आएर।
हो त नि,
योभन्दा अगाडि त जस्तै माथिको बोर्डहरू मात्र हटाउन लागिराखेको थियो नि त।
त्यो भएर यति सामान हामी सुरक्षित गर्न सक्थ्यौँ नि।
तपाईँहरूलाई यतिन्जेल हामीले के भनिरहन्, अहिले डोजर आउँदाखेरि के भनिरहन् त? ठिक भयो, सपुत छोरा पाए यस्तो हुँदो रहेछ, राम्रो भयो भनिरहेको थियौँ त हामीले।
त्यसै भनेर पठाउनु भएको हो त बालेन शाहले। एकछिन अगाडि आएर
तपाईँहरू किन काम गर्ने मान्छे यस्तो केयरलेस गर्नुहुन्छ?
हामीले अटरे हुन्थ्यो, हामीले नहेरी टाइमभित्र भत्काउनु भनेर
15 मिनट भने नि समय दिनु भएन, 15 मिनट माग्दा नि दिनु भएन के हामीले?
15 मिनट पनि दिनु भएन है?
15 मिनट नै दिनु भएन। ऊ त्यो मात्रै के अरे भर्याङ मात्रै झार्न खोजिसकेको थियो, एकैचोटि आएर यहाँ ताने हो।
फर्केर आएर हाने हो।
सामान हेर्नुपर्छ है, मौकामा एउटा एउटा टिप्यो भने छैन फेरि गाई जात्रा गरेको छ।
सामान त्यस्तो हामीले भने हो भाइ, नेपाल आमाले सपुत छोरा पाएर त बालेन शाहलाई ठिक गर्यो भनेकै थियौँ हामीले।
तपाईँहरू समर्थन चाहिँ बालेनकै गर्नुहुन्थ्यो?
बालेनकै समर्थन थियौँ हामी। यतिन्जेल नेपाल आमाले
समर्थन भएर के गर्ने? आफै माथि आएर
भन्दै थियौँ हामी।
समर्थन भनेको विदेशमा भएका छोराछोरीले पनि बालेनलाई भोट दिनु भनेर त्यस्तो
हाम्रा बच्चाहरूले भने बाहिर बस्दाखेरि दे भने
60 दिन भइसक्यो, त्यही पनि हामीलाई थाहा छैन भन्छ। यो सबैलाई बेकुफ बनाउन खोजेको, यो बेकुफमा अब जनता पर्दैनन्, बुझ्नु भएन? हामी तपाईँको सुन्दर सफा हराभरा कोटेश्वर बनाउनु पऱ्यो भनेर हिँडेका हौँ। त्यसैले गर्दाखेरि हरेक फिल्डमा त्यसरी लागेका छौँ। यो हामीले समाचारै पाएनौँ, हामीलाई कसैले भन्दै भनेन, हामीलाई कसैले थाहा नै दिएन भन्ने थियो। यो सरासर झुट हो। यो चाहिँ तपाईँले आम मान्छेलाई झुकाउनको लागि उहाँहरूले एउटा बहाना खोजेको, एकदम 100%।
बहाना मात्रै हो फुटपाथै गायब भएको
सुन्नु न, वारीबाट पारी गरेको छ, पारीको मेसेज यहाँ आउँदैन। रोड वारी पारी गरेको छ, वारी थाहा छैन भन्दाखेरि त्योभन्दा झुटो अरू केही हुन्छ? हामीले कमसेकम तपाईँका ती सूचना दिएका छौँ, भनेका छौँ, दुई हात जोडेर प्लिज तपाईँहरू नियम कानुन मानिदिनुहोस् भन्दा भन्दै पनि तपाईँको अर्डर गरिन्छ भने अनि के गर्ने भन्नुहोस् त?
हामी सहयोग गर्नु पनि पर्छ। एकदम खुसी लाग्छ मलाई
है। अब तपाईँ एउटा यहाँको वडावासी महानगरवासी हुनुभयो, मेयर साहबलाई केही सुझाव थपिदिनुहुन्छ कि यहाँले केही गर्नुपर्छ?
उहाँलाई चाहिँ के भन्छु भने उहाँले अब जुन चाहिँ केही राम्रो काम गर्दा खुट्टा तानी त हुन्छ है, तर यसरी खुट्टा तानी भनेर नडराउनु, नगर्नुहोस्, नडबनाउनुहोस्। एकदम हामी सबै जनता तपाईँको साथमा छौँ, तपाईँ अघि बढ्दै जानुहोस्। के 5 वर्ष छ, अहिले भर्खर त 4 महिना भयो, 4 महिना उहाँले यत्रो गर्नुभएको छैन, बाँकी नै छ नि, अझ 4 वर्ष 4.5 वर्ष त बाँकी नै छ, अझ गर्दै जानु चाहिँ एकदम खुसी छु। एकदम हाम्रो अब नेपाल, हाम्रो काठमाडौँ एकदम स्वर्ग,
त्यसो भए मेयर साहब हिरो हो त्यसो
एकदम हिरो नायक भनेको नायक, सबैको सल्लाह एकदम खुसी लागेको छ।
होइन?
एकदम केही पाइमुखलाई केही घुमाउनु, कतिजना गाली साली आयो भने पछाडि हेर्ने नि होइन, राम्रो काम गर्नेलाई जसले पनि पछाडि हेर्छ, अगाडि आएर कोही बोल्न सक्दैन, पछाडि कुरा गर्छन्, गर्नु दिनु। एकदम खुसी लाग्छ, मेरो समर्थन छ एकदम।
Thank you.
पनि गर्छ।
कर हिनामिना नहोस्, हामी सबैलाई सुरक्षा हुँदै आओस्, गरिब दुखी एक हुन पाइयोस्, हत्या हिंसा नहोस्। ठाउँ ठाउँमा लुटेरा भएको छ, ठाउँ ठाउँमा बलात्कार हत्या हिंसा भएको छ, गरिब दुखीहरू एक हुन पाउन्।
बालेन शाहले हरेक ठाउँमा सीसी क्यामेरा पनि जडान
हो, त्यो राम्रो होस्, एकदम राम्रो होस्। आज उहाँको परिवार गुम्नु, हाम्रो परिवार गुम्नु भनेको एउटै हो। सबै फ्यामिलीहरूले रुनु नपरोस्, आँखाको आँसु आँखैमा रहोस् हामी भन्न त्यो चाहन्छौँ। सबै काम बालेन शाहले एकदम राम्रो गर्दै आउनुभएको छ। उहाँको खुट्टा तान्नेहरू धेरै हुनुहुन्छ होला, तर खुट्टा पनि नतानिदिनु होला भन्न चाहन्छु। उहाँले गरेको कामलाई कसैले पनि किनभनेदेखि रिस डाहा नगर्नु म भन्न त्यो चाहन्छु होइन। एकदम राम्रो छ, एकदम राम्रो छ, यहाँभन्दा राम्रो
हजुरलाई भन्नुपर्दा अघि त्यहाँ झडप भएको थियो यहाँनिर चाहिँ,
यहाँनिर म थिइनँ, झगडा गर्न पाइँदैन। सार्वजनिक जग्गा सार्वजनिक स्थललाई कसैले विरोध गर्न पाइँदैन। त्यो विरोध गर्दै जाँदाखेरि आज हामी तल पर्दै आएका छौँ। हामीले तिरेको कर, हामीले तिरेको राजस्व सबै हामीलाई पनि सङ्कलन हुन पाओस्, त्यही भन्न चाहन्छु।
हजुरले बालेन शाह जस्तै एकजना युवा
अब म के भन्न चाहन्छु भने त्यसमा म छुटी। अब चाहिँ बालेन शाह जस्तो 10जना युवकहरू अब आउने, रवि लामिछाने जस्तो रवि लामिछानेले देश विदेशका युवा युवतीहरू एकदम विस्थापित भएर बसेकाहरूलाई उद्धार गर्दाखेरि म रुन्थेँ, मेरो बुढो खाटमा हुनुहुन्थ्यो, म यता फर्केर रुन्थेँ। तर उहाँको काम गराइ भनेको पहिलादेखिबाट हामीले हेर्दै हेर्दै आएको, उहाँका युट्युब च्यानलहरू हेर्दै जाँदाखेरि मैले पनि अलिअलि मोबाइलहरूमा हेर्न सिक्दै गएको हो। उहाँ जस्तै बालेन शाह, रमेश परसाई जस्तै अर्को के भन्छ यो रोल्पातिरको के रमेशै हो के हो नाम मलाई हो, उहाँहरू जस्तो उहाँहरू जस्तो युवक 10जना भयो भने 10जना भयो धरानको मेयर जस्तो 10जना चाहिँ हाम्रो नेपालमा हाम्रो देशभर उत्पन्न हुनुभयो भनेदेखि एकदम जागेर उठ्नुभयो भनेदेखि हाम्रो देश सोझै बन्छ। हामी यति महँगीमा पनि चाहँदैनौँ।
हजुर, हर्क साम्पाङ पनि पछिल्लो समय हर्क साम्पाङलाई विभिन्न नेताहरू भेटिरहेका छन्, नेता जस्तै भइसक्नु भएको छ भन्ने कुरा पनि बाहिर।
एकदम राम्रो छ, एकदम राम्रो छ। यस्तोहरू चाहिँ म पनि एकदम खोजी खोजी हेर्छु, एकदम राम्रो छ। तपाईँहरूले किन भनेदेखि यस्तो युवकहरू खोजी खोजी अगाडि ल्याउनुपर्छ, अगाडि आउनुपर्छ। तर पहिलाका मेयरहरूले चाहिँ उहाँहरूलाई हस्तक्षेप गर्न नपरोस्, हस्तक्षेप नगरून्, हामी पनि साथ दिन पाऊँ। म भन्न त्यही चाहन्छु। हस्, धन्यवाद।